हामी एउटै क्षेत्रको किन पऱ्यौँ एकैचोटि किन कम्पिटिसन पऱ्यो भनेर चाहिँ हामीलाई मन दुखाएको थियो क्या।
रिस राग रहेनछ। अन्य स्टाटस लेख्ने कलाकारहरूप्रति तपाईँको के छ, जसले कल्पनालाई खुलेरै लेख्नुभएका गलत शैली तरिकाले?
के भने उहाँहरूसँग हार्नुमा मलाई दुःख होइन, हाम्रो भोट चाहिँ सार्वजनिक गर्नु भन्नुभएको थियो नि त। अनि त्यसपछि भोट हेर्न पाइन्छ भन्दाखेरि अनि पछि भोट
दाईहरू अगाडि जानुभयो, हामीले हार्यौँ, हामी रिसायौँ, यो कुरा नि मानौँ होइन।
हामीले च्याम्पियन भिड्नुभन्दा अगाडिदेखि नै जब प्रतिस्पर्धामा पऱ्यौँ हामी चारैजना सन्तुष्टि थिएनौँ।
कहिले दाईतिरको पक्ष कहिले हामीतिरको पक्षले चाहिँ अलिकति खिन्नता मात्र उ गरिदिनु भयो। तर आपत्ति कहाँ छ भने जजको कुर्सीमा बसेपछि दोहोरी गीतभित्र धित भेटिनँ।
अब सफल हुन नसक्दाखेरि, भावुक भएर बोल्न नसक्दाखेरि बोल्न नसकेको हो, तर घमण्डी भएको होइन, यहाँहरूले स्वीकार्नु होला। तिमी हौ नि नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र हुक्का चिलिमले, माया सम्झेर मलाई धुरु धुरु मध्ये रातैमा।
रौ माया सम्झेर मलाई धुरु धुरु मध्ये रातैमा।
हे मलाई छुन्छ भने यदि हुन्छ भने यो मैयालाई फकाइदेऊ बाबा, यो मैयालाई फकाइदेऊ।
सम्पूर्णलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
धन्यवाद, नमस्कार।
अब सबैभन्दा पहिले त एउटा संयोग भनौँ कि सुखद पक्ष भनौँ, तिनैजना दोहोरी च्याम्पियनकै टिम पर्नु भएको छ, एक आउट टिम, एक चाहिँ इन्ट्री टिम होइन।
हजुर
आज फेरि संयोगवश तिनैजना एउटै कार्यक्रममा भिड्दै हुनुहुन्छ यो अवार्डमा, सुनखारी मल्टिमिडियाको अवार्डमा होइन।
हजुर।
कस्तो भयो आज?
जुन अघि हजुरले कुरा गर्नुभयो नि एउटा च्याम्पियनको त्यो पर्दामा चाहिँ हामी प्रतिस्पर्धी हौँ होइन, त्योभन्दा बाहिरको उसमा चाहिँ एउटा पारिवारिक रूपमा एउटा दाजुभाइ दाजुबहिनीको सम्बन्ध छ। र आज पुनः हामी प्रत्यक्ष नै गाउनेको विधामा नै हामी परेका छौँ। काठे दोहोरी विशेष गरी प्रत्यक्ष गाउने गायक गायिकाको विधामै दाइ पर्नु भएको छ, बहिनी परेकी छिन्, म परेको छु। यस्तै हो। अब यो हामीले एउटै क्षेत्र अँगालेपछि योभन्दा फरक पाइन्छ जस्तो चाहिँ लाग्दैन।
काठे अवार्डमा सबैको फरक विधा छ कि या तपाईँहरूको एउटै गीतमा पर्नु भएको हो?
हामी एउटै विधा हो, लाइभ प्रत्यक्ष
गीत चाहिँ फरक हो।
गीत फरक हो।
लाइभ दोहोरीबाट गीत फरक हो, तर प्रत्यक्ष लाइभ दोहोरीको टप
ओके, म आयोजकको संयोजक टिमभित्रबाट एकैछिन थोरै दाईलाई बोल्न पनि अनुरोध गर्छु। यति बेला माधव थापा पनि हुनुहुन्छ, दाई स्वागत छ।
धन्यवाद।
आज यो अवार्डभित्र धेरै कलाकारहरू समावेश गर्नुभयो, त्यसमध्येको काठ क्षेत्रका चर्चित अनुहारहरू पनि देखियो। अब कस्तो भयो आजको अवार्डको मनोनयन? आफू सन्तुष्टि हुँदै गर्दा कलाकारहरू कतिको सन्तुष्टि छन् दाइ?
आफू सन्तुष्टि भन्दा नि आफूले जसले जे कर्म गर्नुभएको थियो त्यो आम दर्शक श्रोताले दिएको कुरा होइन, आफूले गरेको कर्महरू उहाँहरूले गर्नुभएको थियो र नै यहाँ टप फाइभमा पर्नु भएको छ। अब टप वानमा हुनुहोला। उहाँहरूले एल्बम ननिकालेको भए, उहाँहरूले कर्म नगर्नु भएको भए, हामीले अवार्ड मात्रै गरेर आयोजना मात्रै गरेर पनि टप फाइभमा पर्ने कुराहरू थिएनन् होला। तर खुसीको कुरा चाहिँ के हो भने काठ क्षेत्रमा पहिलोचोटि भएको यो अवार्डमा यति धेरै समावेश भएको, यति धेरै फारमहरू भरेर आउनुभएको थियो कलाकारहरू, र त्यो भित्रबाट जजको निर्णय र दर्शकको आफ्नो लोकप्रियताको हरेकको कुराहरूले गर्दाखेरि टप फाइभमा पर्नु भएको छ आज धेरै कलाकारहरू। यो अवार्ड काठ क्षेत्र विशेष काठ क्षेत्रको कल्चरसँग सम्बन्धित यहाँको गीत सङ्गीत चाहिँ राष्ट्रव्यापी विश्वव्यापी प्रचार प्रसार गरौँ भन्ने हेतुले आयोजना गरिएको यो राष्ट्रिय काठे लोकदोहोरी अवार्डमा धेरै कलाकारहरू, देशको होनहार प्रतिभाशाली कलाकारहरू जो अर्को दशौँ धेरै दशक चाहिँ हाम्रो आज टप फाइभमा परेकोले यो क्षेत्रलाई लिड गर्नुहुनेछ र यो लिड गरिरहने कलाकारहरू आज प्रत्यक्ष यहाँ देखिराख्नु भएको छ। धेरै कलाकारहरू बाहिरिसक्नु भएको छ।
ओके दाइ, म यसैमा जोडिहाल्छु ल। तपाईँले एउटा चुनौती भनौँ कि एउटा तपाईँको लागि अर्को चाहिँ डर भनौँ, यो दुवै चिज तपाईँलाई मिसिएको छ। जस्तो दोहोरी च्याम्पियनबाट आउट भएको टिमलाई पनि तपाईँले यहाँ प्रतिस्पर्धामा भित्राउनु भएको छ र इन भएको टिमलाई पनि भित्राउनु भएको छ। यो एउटा चाहिँ तपाईँहरूको हाम्रो क्षेत्रमा भनौँ न काठ क्षेत्रका लागि एउटा चाहिँ कलाकार कलाकार बिच विभेद छैन भन्ने एउटा उदाहरण दिन खोजेको हो कि या विभेद हुँदा हुँदै पनि मिलाउन खोज्नु भएको हो?
काठ क्षेत्रमा विभेदै छैन। समग्र गीत सङ्गीतमा कहीँ पनि कसै कुनै पनि गीतसँग, सायद पश्चिमका गीत सङ्गीतमा होस्, सालैजो, मारुनी, कौडा, झ्याउरे, टप्पा, हरेक कुनै पनि गीतमा विभाजित छैन। व्यक्ति व्यक्ति तपाईँको सोचसँग म विभाजित हुन सक्छु होला, तर मेरो सोचसँग उहाँ विभाजित हुन सक्नुहुन्छ होला। उहाँको र राजेन्द्र पाठकको र मेरो सोच नमिल्न, के अरे सोच नमिल्न सक्छ, व्यक्तिगत दुश्मनी पनि हुन सक्ला, तर राष्ट्रिय काठे लोकदोहोरी अवार्ड अथवा दोहोरी च्याम्पियनसँग कसैको पनि नराम्रो हुन हुँदैन र हुँदैन पनि। र दोहोरी च्याम्पियनबाट बाहिरको कलाकार अथवा कसले हार्यो कसले जित्यो त्यो आफ्नो कर्मले जित्ने कुराहरू हो। तर त्यहाँ हारेको मान्छे यहाँ आउने अथवा यहाँ हारेको मान्छे त्यहाँ जाने भन्ने कुराहरू नै होइन। यो आफूले गरेको कर्म धेरै कुराहरू, कसैले गीत लेखिरहेछ, कसैले गीत लय बनाइरहेछ, एकतिर न एकतिरबाट प्रत्यक्ष रूपमा भइरहेको इभेन्टमा काहीँ न काहीँ त आफूले गरेको कर्ममा समावेश हुनुभएको। यो कसैको रिस रागले आयोजना गरिएको कार्यक्रम होइन। दोहोरी च्याम्पियनको विषयमा त्यो दोहोरी च्याम्पियन आफ्नै ठाउँमा हिट प्रोग्राम हो र काठे लोकदोहोरी महोत्सव अवार्ड फेरि फरक पाटो भयो, फरक फरक पाटोमा फरक फरक आफ्नो भूमिकाहरू निभाउनु भएको छ। उहाँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अर्को कुरा अहिले तपाईँले भन्नुभयो दोहोरी च्याम्पियनको कुरा यहाँनिर आवश्यक छैन, किनभने दोहोरी च्याम्पियन त्यहाँ हो, उहाँहरू छुट्टै गरिराख्नु भएको छ।
होइन, त्यो एउटा चाहिँ जस्तो समानान्तर रूपमा तपाईँले लानुभयो नि, एउटा सकारात्मक बाटो त देखियो नि दाइ। कतै कलाकारमा हार्ने टिमको मनमुटाव हुनसक्छ, जित्ने टिमको मनमुटाव हुन्छ, त्यो चाहिँ देखिएन नि दाइ।
हुनै हुँदैन, हुनै हुँदैन। प्रतिस्पर्धासँग डराउनु हुँदैन। मनमुटाव गर्नु भएको छ उहाँहरूले भने पनि त्यसको लागि त म अझै अहिले पनि भन्न चाहन्छु, काहीँ कतै पनि त्यो राजेन्द्र पाठक र उहाँहरूको बिचमा अथवा अरू कुनै टिमले हार्नु भएको छ, धेरै टिम त्यहाँ त कति कैयौँ टिमहरू चाहिँ प्रतिस्पर्धामा जुधेपछि त हार्नै त पर्छ। एक टिमले हार्नुपर्ने हो, हार्नु भएको छ, जित्नुपर्नेले जित्नु भएको छ, प्रतिस्पर्धामा हार जित हुन्छ। यो चाहिँ हामीले त्यहाँको मान्छेलाई मिलाउनको लागि यता गरेको होइन। हामीले यो अवार्ड भनेको चाहिँ यहाँ वर्षौँदेखि उहाँहरू लागि पर्नु भएको छ, काठ क्षेत्रको गीत सङ्गीतमा जन्मेदेखि आजसम्म लागिराख्नु भएको छ। त्यो कर्म गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू टप फाइभमा पर्नु भएको छ। दोहोरी च्याम्पियन आफैमा एउटा राम्रो प्लेटफर्म भएको कार्यक्रम हो। दोहोरी च्याम्पियनले धेरै कलाकारहरूलाई माथि ल्याएको छ। तर म यति चाहिँ के भन्छु भने प्लेटफर्म पाइसकेका साथीहरू मात्रै जुधाउने प्रतिस्पर्धा गराउने कुराहरू होइन। त्यतिको प्रोग्रामले चाहिँ गाउँ गाउँ गएर गाउँमा नवप्रतिभालाई खोजेर लिएर आउन सक्नु पर्थ्यो। तर अब यो प्रोग्राम यति माथि छ, यो दोहोरी च्याम्पियन माथि नै पुगिसकेको छ। अब टप फाइभ के अरे टप फाइभमा आउँदैछ होइन, यो प्रोग्राम टप एटमा, टप फाइभमा आउने प्रोग्राम भइरहेको छैन।
टप 8बाट टप 4मा जाँदैछ।
शुभकामना भन्नुपर्छ हामीले त, हाम्रो जहिले पनि सपोर्ट रहन्छ। धेरै राम्रो काम गर्नुभएको छ। तर कसैले कसैलाई मनमुटाउने, हामी त हार स्वीकार्न सक्ने मान्छे हौँ। काठ क्षेत्रका मानिसहरू त जित पनि स्वीकार्न सक्छौँ, हार पनि स्वीकार्न सक्छौँ। उहाँहरूले सहज स्वीकार्नु भएको छ, हरेक मान्छेले स्वीकार्नुपर्छ जित हार।
ओके दाइ, अब अन्तिम प्रश्न, तपाईँले यो अवार्ड कहिले फाइनल गर्दै हुनुहुन्छ र कतिवटा विधा समावेश गर्नुभयो?
असोजको 7 गते राष्ट्रिय नाचघरमा समापन हुँदैछ, यो फाइनल हुँदैछ असोज 7 गते। 23वटा विधामा छ। यसमा अवार्ड 23वटा विधामा र सम्मान कार्यक्रम चाहिँ लाइफ टाइम अचिभमेन्ट जयनन्द लामालाई छ, रेडियो पत्रकारिता पुरस्कार छ, सम्मान छ, अनलाइन मिडिया सम्मान छ, धेरै सम्मान कार्यक्रमहरू जोडिएर दशकका गायक गायिका सम्मान छ। असोजको 7 गते बिहिबार पर्छ, यो राष्ट्रिय नाचघरमा सम्पन्न हुँदैछ।
ओके, हुन्छ दाइलाई धन्यवाद छ।
Thank you सबैलाई धन्यवाद।
अब यतातिर लाग्छु म। अब दाइको कुराबाट पनि केही खुलस्त भयो भने एउटा तपाईँहरू बिचको समानान्तर त्यो माया सद्भाव बाहिर देखियो। अब मैले चाहिँ राजेन्द्रजीसँग सोध्न चाहेँ, जस्तो बिचमा तपाईँहरू बिचमा थोरै मनमुटाव छ कि भन्ने पनि केही सामाजिक सञ्जालमा आएका स्टाटसहरूबाट देखिएका थिए। अन्य कलाकारहरूले कल्पनाहरू विरुद्ध या कल्पनाहरूको फ्यानहरूले तपाईँहरू विरुद्ध आएको त्यो चाहिँ कमेन्टहरूले, अब अहिले चाहिँ तपाईँहरू बिचमा चाहिँ कस्तो छ सम्बन्ध?
हजुर, सर्वप्रथम त देश तथा विदेशमा रहेर गीत सङ्गीतलाई र हामी कलाकारलाई अत्यन्तै माया गर्नुहुने सम्पूर्ण दर्शक भगवानमा मेरो मनदेखि नै नमस्कार सम्मान भन्न चाहन्छु र सम्पूर्ण मिडियालाई हामीलाई यो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा हजुर लगायत सम्पूर्ण मिडियालाई धन्यवाद भन्न चाहन्छु। यो विषयमा के छ भने अब दर्शक श्रोताले कसरी बुझ्नुभयो, अब एक पक्षको अर्को पक्षको फ्यानहरू त भइहाल्नुहुन्छ आफ्नो, उहाँहरूले कसरी बुझ्नुभयो। तर हामीभित्र चाहिँ हामीले च्याम्पियन भिड्नुभन्दा अगाडिदेखि नै जब प्रतिस्पर्धामा पऱ्यौँ हामी चारैजना सन्तुष्टि थिएनौँ। किन पऱ्यौँ, हामी एउटै फ्यामिलीको जस्तो एउटै दाजुभाइ दिदीबहिनी भएर हिँडेको, हरेक ठाउँमा हामी सहयात्रा गरी हिँडिरहेको मान्छे बेकार पऱ्यौँ भन्ने चाहिँ सबैलाई बिचमा चाहिँ थियो। गर्दै जाँदाखेरि अब हारजित भयो खेलमा, अब त्यो हामीले आफैले मनन गर्नुपर्ने कुरा हो। खेलमा कहिलेकाहीँ तलमाथि अघि पछि हुन्छौँ, यस्तै हो भनेर हामी त त्यस्तो केही थिएन, हामीमा भएको केही पनि होइन। त्यति बेला नि अब हारजित भयो, हामी हाम्रो बोलचाल भेटघाट फोन सबै भइरहेकै हो। अनि अहिले पनि हामी अरूले बाहिर जे जस्तो कुरा गरे पनि हामीमा त्यस्तो केही फाटो आएकै छैन। त्यति बेला पनि अहिले पनि हामी उस्तै छौँ।
जस्तो तर त्यो कुरामा त हामीले मान्यौँ, हाम्रै काठ क्षेत्रकै कलाकारहरूले चाहिँ कल्पना प्रदीप विरुद्ध लेखेको स्टाटसहरू या अब तपाईँ विरुद्ध लेखेका स्टाटसहरूले चाहिँ कलाकारहरू बिचमा चाहिँ त्यति खासै मिले महत्त्व रहेनछ भन्ने त देख्यो नि होइन?
स्ट्याटस पनि सबै त्यस्तो ऊ थिएन त, विरोधै गरेको स्ट्याटस पनि अब
जस्तो तपाईँले जित्दा पनि तपाईँप्रति पनि, प्रदीपहरूले हार्दा पनि प्रदीपहरूप्रति पनि त थियो नि होइन?
थियो, तर प्रदीप भाइले लेखेको स्ट्याटस, सुरुको स्ट्याटस मैले नि देखेको थिएँ। मास्टर र विद्यार्थी भन्ने कुरा थियो सिरानमा चाहिँ। अनि तल गएर अब काठ क्षेत्रको हामी दुई टिम थियौँ, अब अर्को टिम जाँदैछ जितेर, त्यो टिमले पनि न्याय के अरे राम्रो तरिकाले निष्पक्ष रूपमा छिनोफानो होस् भन्ने कुराहरू थिए। त्यसमा मैले त्यस्तो आपत्ति जनाइनँ। अरू स्ट्याटस त अब कसले कति गर्यो त्यो सबै मैले हेर्दा पनि हेरिनँ।
ओके, अब यो स्ट्याटसको थोरै विषय मात्रै जोड्छु ल। प्रदीपजीले अगाडि नै स्ट्याटस लेख्नुभयो, कार्यक्रम आउनुभन्दा अगाडि नै भन्ने तरिकाले धेरैले तपाईँ अनि कल्पनाजीलाई पनि त्यो विषयमा चाहिँ अलि बढी दर्शकले चाहिँ मन दुखाउनु भएको हो कि भन्ने देखेको छ। अब यो तपाईँहरूको सम्भवतः त्यहाँपछि च्याम्पियन पछिको पहिलो अन्तर्वार्ता, संयुक्त अन्तर्वार्ता भएको हिसाबले मैले यो प्रश्न गरेँ, के भन्नुहुन्छ यो विषयमा?
हो, मैले के अरे प्रोग्राम आउट हुनुभन्दा बिहान नै मैले रिजल्ट मैले आउट गरेको हो, किनकि उहाँहरूले मलाई सन्तुष्ट बनाउनु हुन्न भने म पनि उहाँहरूलाई सन्तुष्ट बनाउँदिनँ नि त। मेरो आपत्ति केमा हो भने म हार्नुमा आपत्ति छैन, म मेरो क्षेत्रको मान्छेले मेरो आफ्नो मान्छेले जितेको ठाउँमा मैले हार्दा स्वाभाविक पनि हो होइन। तर आपत्ति कहाँ छ भने जजको कुर्सीमा बसेपछि दोहोरी गीतभित्र धित भेटिनँ त्यो भन्न मिल्दैन नि त। होला अरूको त्यो सवाल जवाफमा अरू प्रतिस्पर्धीको भिडमा हाम्रो प्रस्तुति अलिक फितलो हुनसक्छ, तर त्यहाँभित्र पनि धित हुँदैन र भने के हामीले चाहिँ त्यो भित्रको कुरो हामीले केही पाठै नसिक्ने, हामी कमजोरी भयौँ, हाम्रो शब्दहरू संयोजन हरेक हाम्रो गायकी हाम्रो प्रस्तुति के अरे झिनो भयो, अलिकति त्यो अघि लान योग्यको भएन भने हामीले त्यहाँबाट के सिक्ने त? अनि जजको कुर्सीमा बसेर म केही बोलिनँ स्टार मात्रै दिन्छु, त्यो कुर्सीमा बसेपछि नेगेटिभ होस् या पोजिटिभ होस् त्यो उहाँको थिङ्किङले के दिन्छ त्यो बोल्नुपर्छ। तर 100% चाहिँ त्यो त्यहाँ बसेपछि यो ठाउँमा यस्तो यो ठाउँमा यस्तो भनेर कमी कमजोरी चाहिँ औँलाउनुपर्छ, किनकि आम हारेका प्रतिस्पर्धीले पनि त्यो कुरा सिक्न पाउनु त्यो दोहोरी च्याम्पियनबाट होइन भने के हामीले 30 सेकेन्डको मात्र अड्किने भनेर त्यहाँबाट सिकेर आउने त? हामी प्रत्यक्ष दोहोरी गाउने कलाकारले त्यो सिकेर आउने हो त?
जस्तो गुरु शिक्षाको होइन कुरा आइहाल्नुभयो उहाँले होइन,
गुरु शिक्षा हो, गुरु शिक्षा पनि कुन अर्थमा भन्यो भने एउटा भन्छ नि मास्टर मास्टर नै हुन्छ तर विद्यार्थी चाहिँ पाइलट हुन्छ, त्यही मास्टरले पढाएको होइन। तर मैले उहाँलाई यो व्यङ्ग्य गर्न खोजेको नि होइन, त्यो भनाइलाई चाहिँ मैले अनुसरण गर्दाखेरि अबको दिनमा चाहिँ त्यही मास्टरले पढाएको विद्यार्थी चाहिँ भविष्य माइक समातेर भविष्य खोज्ने कलाकारको नेतृत्व गरेर हरेक विधामा एउटा पारदर्शी ढङ्गले छर्लङ्ग ढङ्गले चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई अगाडि ल्याउन परोस् भनेर चाहिँ मेरो एउटा दबाब जस्तो पनि हो।
ए भनेको गुरु तपाईँहरूले त्यहाँको जजहरूलाई मान्नुभयो र अबको विद्यार्थीहरूको रूपमा उहाँहरूलाई मान्नु भएको हो कि या तपाईँ आफूले आफूलाई गुरु मान्नुभयो?
हामी नै विद्यार्थी नै हामी होइन, हामीलाई गुरु मान्दै मान्दैनौँ। हामी गुरु हुन सकेको भए त्यो निर्णयको टेबलमा गएर मजाले घुमेर बसिहाल्थ्यौँ नि, के अरे कोट लाएर
त्यहाँ कतिले चाहिँ के सोच्नु भएको छ त्यो स्ट्याटसमा भने प्रदीपले चाहिँ प्रदीपसँगै हिँड्ने राजेन्द्र पाठक, प्रदीप गुरु भयो, राजेन्द्र पाठक चाहिँ त्यसको चेला भयो, त्यो हिसाबले त्यसले चाहिँ आफ्नो चेलालाई हेप्यो भन्ने तरिकाले पनि बुझ्नु भएको छ।
होइन। त्यो बौद्धिक बुझाइलाई त मैले कहाँ सबैलाई छर्लङ्ग गर्न सक्छु त? उहाँले दाइले बुझ्नु भएको छ, मैले बुझेको छु। मैले नि उहाँ गएर त ल दाइ तपाईँले यहाँनिर यस्तो गाउनुहोस् यहाँनिर यस्तो गाउनुहोस् भनेर पाठ पढाएर घोकाएर लगेको छुइनँ होइन। अब एउटा सहयात्रा गर्ने क्रममा मैले पाएको के अरे अवसरमा दाइलाई पनि सामेल हुनुपर्छ, दाइ अब यसरी जाउँ है भनेर दाइलाई मैले सल्लाह गर्ने हो। दाइले पाएको अवसरमा मलाई सम्झिनुहुन्छ, कल्पना बहिनीले सम्झिनुहुन्छ, त्यस्तै त हो नि।
ओके, अब कल्पनालाई मैले सोध्छु।
त्यसमा त आपत्ति कुनै केही छ जस्तो चाहिँ लाग्दैन।
ओके कल्पना, अब तपाईँ पनि यहाँ अलिकति स्ट्याटसमै चुक्नुभयो भन्ने तरिकाले कमेन्ट आयो नि होइन, तपाईँले स्ट्याटस लेख्नुभयो, केही समयपछि डिलिट भइहाल्यो, त्यसपछि तपाईँ त्यो स्ट्याटस पश्चात पनि कुनै पनि सञ्चार माध्यममा नबोलेको हिसाबले त्यहाँ तपाईँको पनि कुनै चित्त दुखाइ थियो उहाँहरूले जित्नुमा या आफू हार्नुमा?
चित्त दुखाइ त किन हुनु पर्यो र होइन। अब दोहोरी च्याम्पियनबाट आउट हुँदैमा हाम्रो गीत सङ्गीतबाट सबै गीत सङ्गीत क्षेत्रबाटै सधैँको लागि आउट भएको होइन होइन। एकदमै अब कस्तो भने हामी कम्पिटिसनमा भाग लिइसकेपछि होइन, एउटा आफूले मेहनत गरेपछि त्यसको फल खान त मन लाग्छ जसलाई पनि होइन। अनि दोहोरी च्याम्पियनबाट आउट हुँदा मलाई दुःख लागेको होइन, किनभने अब दुःख किन अरूसँग हार्दा त म अब खुसी नै हुन पर्थ्यो भने हाम्रो त राजेन्द्र दाईहरू त एउटै क्षेत्रको होइन। म सुरु दिनदेखि नै के भनेको थिएँ दाईलाई भने, भन्नुहोस् दाई नढाँटिकन, हामी एउटै क्षेत्रको किन पऱ्यौँ एकैचोटि किन कम्पिटिसन पऱ्यो भनेर चाहिँ हामीलाई मन दुखाइ थियो क्या। जम्मा दुईजना हामी एउटै क्षेत्रको त जम्मा दुईजना त थियौँ होइन, दुई टिम त थियौँ होइन, काठ क्षेत्रबाट जम्मा दुई टिम मात्र हो। उहाँहरूले जित्दा पनि म खुसी नै छु होइन, हामीले जित्दा पनि उहाँहरू खुसी नै हुनुहुन्छ, मलाई थाहा छ होइन। उहाँहरू पनि एकदमै राम्रो गाउने गायक कलाकार हुनुहुन्छ होइन, उहाँको स्वरको पनि म फ्यान नै हो, मिठो गाउनुहुन्छ होइन। तर पनि दोहोरी च्याम्पियनमा चाहिँ मलाई चित्त नबुझेको कुरा मात्र भन्न चाहन्छु होइन।
के भने उहाँहरूसँग हार्नुमा मलाई दुःख होइन, हाम्रो भोट चाहिँ सार्वजनिक गर्नु भन्नुभएको थियो नि त, अनि त्यसपछि भोट हेर्न पाइन्छ भन्दाखेरि अनि पछि भोट त्यही भोटमा मात्रै मलाई चित्त नबुझेको हो। अरू कुरा मैले जहिले पनि गाउँदाखेरि मैले जित्नै पर्छ भन्ने सोचले मैले गएको हुन्न, जे हुन्छ त्यो सम्हाल्न, त्यो स्वीकार्न सक्नुपर्छ होइन। आजभन्दा अगाडि म सधैँभरि जितेर आएको होइन नि, म कति ठाउँमा हारेको पनि छु नि। हार नै जितको एउटा प्रतीक हो क्या।
यात्रा हो नि।
जब हार्यो तब केही कुरा सिकिन्छ क्या, धेरै कुरा सिकिन्छ क्या, अनुभव लिइन्छ होइन। हार मात्र जिन्दगी होइन, हार र जित दुवै हुन्छ होइन। जिन्दगी घाम र छाया भने जस्तै एउटा घटी र बढी भन्ने कुरा हो होइन। एउटाले जिते अर्कोले हार्नै पर्छ। दुई टिम छौँ, दुवै टिमले जित्यो भने त्यो के महत्त्व हुन्छ र होइन, एउटा टिम त हार्नै पर्छ।
तपाईँहरू अब के राजेन्द्र पाठकलाई जिताउनका लागि लागि पर्नुहुन्छ?
हामी त अब यस्तो हो, अब सबैजना कलाकार एकदम अब्बल हुनुहुन्छ, गाउन जान्ने जान्ने हुनुहुन्छ, हामीभन्दा धेरै राम्रो गाउने पनि हुनुहुन्छ होइन। होलान् कोही पर्दा पछाडि एउटा मिडियामा अगाडि नआउनु भएको होला होइन, कोही अलि छिटो चिनिनु भयो होला, त्यो मात्रै फरक छ, नत्र धेरै राम्रो गाउने गायक गायिका हुनुहुन्छ होइन। उहाँहरूलाई सबैलाई सम्मान गर्छु म। हामी सधैँभरि लड्ने भनेको हामी एउटै साथी सर्कल हो क्या सधैँभरि। अब कम्पिटिसनमा भाग लिँदाखेरि फरक मान्छे भन्दा पनि हामी सधैँ एउटै एउटै मान्छे लडिरहेको हुन्छौँ क्या, सधैँ एउटैले जित्नुपर्छ भन्ने छैन।
छैन।
यो भोट सिस्टम पहिलोचोटि मैले भाग लिएको भएर चाहिँ भोट यति धेरै गर्नुभएको थियो होइन, तर पनि अब हामी हार्यौँ होइन, त्यसमा मलाई दुःख छैन। तर हामीलाई भोट गर्ने दर्शक श्रोताहरूप्रति चाहिँ म एकदमै आभारी छु। यति धेरै भोट गरिदिनु भएको थियो तर पनि हामी सफल हुन सकेनौँ। यहाँहरूको माया त पाएका छौँ हामीले होइन, यहाँहरूको मनमुटुबाट हामी नबाहिर्यौँ, च्याम्पियनबाट बाहिरिए पनि, त्यही भन्न चाहन्छु।
अब कल्पनालाई लागेको अर्को फिल्ममा है, कल्पना जहाँ पनि रोइदिने, रोइसकेपछि दर्शकको मन जित्छु भन्ने मात्र एउटा, अनि अर्को चाहिँ कल्पना अलि बढी घमण्डी छ, काठ क्षेत्रमा चाहिँ कल्पनाको के योगदान छ र भनेर तपाईँकै समकालीन साथीहरूले त्यो प्रश्न पनि गर्नुभएको छ फेसबुकमा स्ट्याटस सहित।
त म यस्तो प्रश्न गर्नेलाई त केही पनि भन्दिनँ, धन्यवाद बाहेक म केही भन्न सक्दिनँ होइन। मेरो निरन्तरता सङ्घर्ष कति छ अब मूल्याङ्कन गर्नेले गर्नुभएको छ होइन। अब घमण्डी भन्नुभएको छ च्याम्पियनमा, अब रिजल्ट आउट हुँदाखेरि हामी त्यो दिनमा गयौँ नि, अब के हुने होला भन्ने त जसलाई पनि लाग्छ होइन। अब भोट हाम्रो पनि एकदमै लागि परेर हामी पनि भोट गर्नलाई लागि परेका हौँ होइन। त्यति गर्दा पनि दुःख चाहिँ के भने त्यति लागि पर्दा पनि अब भोटमा चाहिँ भोटकै कारण हामी बाहिरियौँ होइन। तर मलाई उहाँहरूले जित्दाखेरि खुसी छु, भोटको कारण बाहिरिँदाखेरि चाहिँ एउटा जसलाई पनि त्यहाँ गएपछि हार्दाखेरि चाहिँ अलिकति भावुक भइन्छ होइन। भावुक भएर म बोल्न नसक्दाखेरि मलाई घमण्डी भन्नुभएको, दर्शकले कसरी मूल्याङ्कन गर्नुभयो एउटा हुन्छ नि, त्यो घमण्डी भनेर चाहिँ ममा 1% पनि छैन, मात्र एउटा हुन्छ नि एउटा रिजल्ट परीक्षा दिन गयो फेल हुँदाखेरि अलिकति भावुक बन्न पाइन्छ।
जस्तो तपाईँहरू त्यहाँ भावुक पनि हुनुभयो, पछि फेरि अङ्कमाल पनि गर्नुभएको थियो होइन?
अनि हामीले होइन यस्तो हो, हामीले बधाई पनि दिएको उहाँहरूलाई होइन, उहाँहरूले जित्यो भनेर हामी दुःखी छैनौँ क्या। भोट सिस्टम भएर चाहिँ कति धेरैले हामीलाई दुःख गरेर भोट गर्नुभएको थियो, त्यति मात्रै दुःख लाएर भावुक भएर बोल्न नसकेको हो होइन। नत्र भने म कुनै अब त्यो घमण्ड भन्ने चाहिँ छैन है ममा।
जस्तो अब यता मैले उहाँलाई पनि सोधिहालेँ, त्यो घमण्डको कुरा पनि आइहाल्यो। हारमा चिन्ता त सबैलाई भइहाल्छ नै, इभन तपाईँ हार्नु भएको भए पनि तपाईँलाई पनि त्यहाँ प्रश्न उठाइ हुन्थ्यो या तपाईँमा पनि अलिकति थोरै चित्त दुखाइ हुन्थ्यो होला।
उहाँलाई पनि चिन्ता हुन्थ्यो नि त।
अब उहाँहरूको त्यो आक्रोशतालाई तपाईँले कसरी लिनुभयो? एउटा हारमा चाहिँ चित्त नबुझाइको रूपमा लिनुभयो कि या उहाँमा हुनुपर्ने त्यो एउटा जो कोही हार्ने व्यक्तिले राख्नुपर्ने प्रश्नमा तपाईँले लिनुभयो?
मैले बुझ्दा यस्तो हो, हरेक मान्छेमा आफ्नो आफ्नो कमजोरी हुन्छ। अब त्यो बोल्न धेरै आत्तिएर धेरै धेरै पीडाले बोल्न नसकेर त्यो कमजोरीले बोल्न नसके पनि हो भनेर बुझ्छु मैले चाहिँ। अब भाइले बोल्नुभयो, राम्रै बोल्नु भएको थियो, राम्रोसँग बोल्नु भएको थियो, बहिनीले थोरै बोल्नु भएको थियो, बोल्न सक्दिनँ त्यस्तै बोल्नु भएको थियो। मैले त्यस्तो नराम्रो भनेर मैले मेरो भाइ बहिनीलाई त्यसरी लिएको छैन।
यस्तो अन्त त्यो भावुक हुँदैमा घमण्डी भन्न चाहिँ मिल्दैन होइन। भावुक जो पनि हुन्छन् होइन, हुन पाइयो नि, दुःख त लाग्छ नि त अलिकति होइन, केही सोचेर गएको हुन्छ। अब त्यो अरूभन्दा पनि होइन च्याम्पियनमा चाहिँ मलाई कुनै चित्त दुखाइ छैन, भोटको मात्रै कुराले मात्र अलिकति भावुक भएको हो होइन। दर्शक श्रोताले जति पनि हामीलाई भोट गर्नुभएको थियो सबैजना देश तथा विदेशमा रहनुहुने हाम्रा शुभचिन्तक आफन्त दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले भोट गर्नुभएको जतिलाई धन्यवाद होइन। यति धेरै दुःख गरेर भोट गर्नुभएको थियो, यहाँहरूको मन कहिले नदुखाउने कोसिस गर्नेछौँ हामी भन्न चाहन्छौँ।
ओके, अब मैले प्रदीपजीसँग सोधेँ, जस्तो स्ट्याटसको पनि क्लियरिफाई भइहाल्यो, घमण्डपनको पनि क्लियरिफाई भयो। जस्तो अब अर्को कुरा चाहिँ प्रदीप रोका चाहिँ कल्पनासँग लडेर चाहिँ गल्ती गर्यो, कल्पनाले राम्रो गाउन सकेन भन्ने तरिकाले पनि तपाईँलाई ब्लेम लागेको छ नि। यो कुरामा जस्तो तपाईँ योभन्दा अगाडि काठे अवार्डमा फेरि कल्पनासँगै जित्नु भएको हो,
हजुर हो, म यो कुरालाई पनि अलिकति के भन्न चाहन्छु भने जसले जति बुझ्छ त्यति भन्ने हो। हिजोको दिनमा हामीलाई सपोर्ट गरेर ल हामीलाई जस्तै भाइरलै भएर आएका भनेर उहाँहरूले नामावली नामाकरण गरिदिनु भए पनि होइन, तर त्यो बनाउनु भएको त उहाँहरूले नै हो। आज अब होला दाइको भन्दा बहिनीको प्रस्तुतिमा अलिकति केही फितलोपन आयो भन्दैमा त अनि कल्पनाले गल्ती गरेको ठाउँमा मैले अनि कल्पनालाई अर्कोचोटि सपोर्ट नगर्ने भन्ने कुरो नै हुँदैन नि। हामी त एक अर्काको कमी कमजोरीलाई औँलाएर कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी त त्यो रफ्तारमा दौडिने हो नि त। यो त्यही भएर मलाई चाहिँ बिन्ती दर्शकहरूलाई के पनि भन्न चाहन्छु भने यहाँहरूले नै बनाइदिनु भएको कलाकार होइन, हामी त एउटा काँचो माटो हो, हामीलाई जुन आकार प्रकार बनाउनुहुन्छ यहाँहरूकै हातमा छ होइन, अन्यथा नलिदिनु होला। यो के अरे हामी कलाकार कलाकारको बिचको यो प्रतिद्वन्द्वीको बिचको मनमुटाव भन्दा पनि हाम्रो दर्शक दर्शक बिच नै अलिकति मनमुटाव देखिया जस्तो होइन, कमेन्टको आधारले अलिकति कहिले दाइतिरको पक्ष कहिले हामीतिरको पक्षले चाहिँ अलिकति खिन्नता मात्र उ गरिदिनु भयो, तर त्यसको लागि त्यस्तो पनि नगर्नुहोस् किनकि
त्यो एक हिसाबले लडाइँ भनेकै त्यही हो, दुई पक्षका दर्शक भइहाल्छन् नै।
हजुर
त्यो एउटा एक पक्षले राम्रो र एक पक्षले अर्को नकारात्मक कमेन्ट गर्नुलाई त्यसलाई खासै ठुलो इस्युको रूपमा पनि लिँदैनौँ।
हजुर
मलाई अर्को कुरा जस्तो यो अब जायज प्रश्नभित्रै रहेको हुनाले र अलि बढी प्रदीप रोका, कल्पना दाहाल या चाहिँ राजेन्द्र पाठक जति टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नै क्षेत्रको कलाकारहरूकोबाट माया भए पनि सद्भाव भए पनि आफ्नो क्षेत्रका नव आगन्तुक कलाकारहरूको चाहिँ खासै सपोर्ट भएन भन्ने खालका कमेन्टहरू पनि छन्, यसलाई के भन्नु?
हो, मान्छे प्रतिस्पर्धामा उत्रेपछि त्यो खेल खेलिसकेपछि त्यसलाई थाहा हुन्छ कि प्रतिस्पर्धा के हो र त्यहाँभित्र कस्तो मनसाय बन्छ मान्छेको होइन, त्यो भन्ने त्यो जसले भोगेको छ त्यसलाई थाहा हुन्छ। तर बाहिर हेरेर जसको पनि विवादमा मुछिने, वाद विवाद गर्ने त्यस्ताहरूको लागि त हामीले के भन्न सक्छौँ र तिनीहरूले त्यो ठाउँ त्यो लेभलमा पुगेर चाहिँ देखाउनुपर्छ क्या, आवश्यकता त्यहाँ छ। अनि तपाईँहरूको लागि हामी बोल्छौँ, हामी छाती ठटाएर हामी अगाडि बढ्छौँ नि त। अब सानोतिनो मैले एक दुईजना साथी त भेटेँ होइन, नाम नतोकौँ, उहाँहरूलाई पनि फिल हुन्छ यो कुरा, हामीले गल्ती गऱ्यौँ या सही गऱ्यौँ भन्ने कुरा होइन। तर मानौँ एउटा प्रतिस्पर्धात्मकको हिसाबले दाईहरू अगाडि जानुभयो, हामीले हार्यौँ, हामी रिसायौँ, यो कुरा नि मानौँ होइन। हामी रिसाएपछि यदि हामी बिग्रेको छौँ भने हाम्रो क्षेत्रको मान्छेले, हाम्रो क्षेत्रको कलाकारले उहाँहरू एउटा मध्यस्थकर्ता बनेर हामीलाई मिलाउन सक्नु पऱ्यो नि त। त्यो महानतालाई मान्छु नि त म। जताततै हामी मिलिरहेको, अलरेडी मिलिरहेको मान्छेलाई नै अनि पक्ष विपक्ष गरेर छुट्याउँदैमा तिनीहरूले वा राम्रो काम गर्यो भने त हुँदै हुँदैन नि। दुई चारजनाले भन्नुभयो हो, तर उहाँहरूलाई पनि त्यो लेभलमा पुगेर देखाउनुहोस्, अनि त्यहाँबाट हामी पनि तपाईँहरूको लागि छाती ठोकेर हिँड्छौँ न्यायका लागि, अन्यायको लागि। तपाईँहरू जस्तो दुई चारजनाले कान पोखे
भनेको लडाइँ गराउन खोजे भन्ने तपाईँको धारणा?
एकदम एकदम। यदि दाइले पनि त्यो सेन्सले हेर्नुभएको हो भने, उनीहरूले भनेको अनुसारले दाइले मलाई लिनुभएको भए, मैले चाहिँ त्यो रूपमा लिएको भए त आज दाजुभाइ हामी यसै गरी एउटै फ्रेममा त पक्कै पनि उपस्थित हुन सक्दैनथ्यौँ होइन।
एक खालको मनमुटाव देखिन्थ्यो।
किनकि मनमुटाव देखिएको भए त, तर हामीलाई त्यो कुनै इस्यु नै छैन कि। त्यो कस्तो भने हो, प्रतिस्पर्धामा उत्रेपछि दाइलाई पनि दाइलाई जित्छु भन्ने त लागिहाल्छ, उहाँको थ्रोबाट उहाँले गर्नुहुन्छ, हाम्रो थ्रोबाट हामीले गरेका हौँ, गर्दा गर्दा नि भएन, कति कुराहरू मिल्दै मिलेन भनेर त्यो कुरामा अलिकति खिन्नता हो, दुःख मन भएको हो होइन। तर यसको मतलब चाहिँ उहाँले जित्नुभयो भन्दैमा हामी दुःखी भएर हिँड्नुपर्ने आवश्यकै छैन नि। किनकि एउटा दोहोरी च्याम्पियन यत्रो पहिलो रियालिटी सोमा काठ क्षेत्रको दुई टिममध्ये एक टिम अगाडि जानु भनेको नि हाम्रो लागि त गर्वको कुरा हो नि त। हामी त जुन धरातलमा छौँ त्यो धरातलको त हामीले त माया गर्नै पर्यो।
मैले अघि नै कल्पनालाई सोधे जस्तै तपाईँलाई यही प्रश्न सोध्छु, तपाईँको सहपाठी साथी पनि हो, भोलि केही गरी राजेन्द्र पाठकको लागि तपाईँहरू भोट माग्न तयार हुनुहुन्छ?
एकदम छाती फुलाएर नि एउटा व्यक्तिगत सम्बन्ध त छँदैछ होइन, अर्को कस्तो भने एउटा भेगे हिसाबले पनि अलिकति प्रभाव चाहिँ पार्ने रहेछ होइन, भेगे हिसाबले पनि प्रभाव पार्ने रहेछ। हरेक ठाउँमा हामीले गरेर मैले गरेर हुने सहयोग चाहिँ अलरेडी मैले गरिरहेकै हुन्छु नि, गर्ने पनि छु।
यस्तो हो, भेगीय हिसाबले भन्दा नि भेग सबै भेग मलाई राम्रो लाग्छ, सबैको माया लाग्छ, तर पनि आफ्नो भेग भनिसकेपछि अलिकति बढी चाहिँ हुँदो रहेछ क्या, महत्त्वपूर्ण हुँदो रहेछ होइन।
प्रायोरिटी चाहिँ हुन्छ क्या।
एकदमै उहाँहरूको लागि उहाँहरूले हामीलाई भोट गर बहिनी भन्दाखेरि हामीले नगर्ने कुरा हुँदैन होइन। यस्तो हो, गीत भने सधैँभरि राम्रो गाइन्छ भन्ने पनि छैन, कहिलेकाहीँ नराम्रो गाउने मान्छेले पनि राम्रो गाइदिरहेको हुन्छ क्या। अनि त्यही हारजित भन्ने कुरा जिन्दगी त्यही दुईवटा पाटो हो होइन। त्यो कुरामा कुनै दुःख मनाउ छैन। र म त्यो हुन्छ नि, अब जति पनि भोट गर्ने दर्शकले गर्नुभयो, अब सफल हुन नसक्दाखेरि, भावुक भएर बोल्न नसक्दाखेरि बोल्न नसकेको हो, तर घमण्डी भएको होइन, यहाँहरूले स्वीकार्नु होला। र यहाँहरूकै कारणले आज म यो ठाउँमा आएकी छु होइन। कल्पना दाहाल बनाइदिनु भएको नै यहाँहरू दर्शक श्रोताले गर्दा हो। दर्शक श्रोताको मन दुख्ने काम कहिल्यै जानी जानी गर्ने छैन। भुल भनेको, गल्ती भनेको अन्जानमा हुने हो होइन, मान्छेबाटै हुने हो, तर माफी पनि दिन सक्नुपर्छ क्या। हाम्रो दर्शक श्रोता हुनुहुन्छ, गल्ती के सही के भनेर छुट्याउन सक्नुहुन्छ। आजकल हामीले दोहोरी गाउने भन्दा जान्ने हाम्रो दर्शक श्रोता हुनुहुन्छ क्या मूल्याङ्कन गर्नलाई, कस्तो गायो कस्तो गायो भन्ने चाहिँ होइन। मैले सदाबहार गाउने जस्तो चाहिँ अझ गाइनँ होला, आफूले सोचेको जस्तो प्रस्तुति दिन पाइनँ, नसकेको हो होइन।
नसकेको हो
कम्पिटिसन भनेपछि अलिकति त्यहाँ
विषयवस्तु।
विषयवस्तुमा नै आधारित हुन्छ।
विषयवस्तुमा पनि रहेर गाउनुपर्छ र अलिकति डर त भइहाल्छ होइन, त्यो पनि भएको हो। र उहाँहरूलाई अझै पनि अगाडि बढ्नको लागि सफलताको शुभकामना दिन्छु म त होइन।
अग्रिम बधाई।
एकदमै हाम्रो काँठ क्षेत्र अगाडि बढ्नुपर्छ होइन। सधैँभरि अब देश तथा विदेशमा होइन, हाम्रो नेपालको 77वटा जिल्लामा काँठे गीत पनि बज्नुपर्छ, पश्चिमेली गीत पनि बज्नुपर्छ, सुदूरपश्चिमको गीत पनि बज्नुपर्छ, पूर्वेली गीत पनि बज्नुपर्छ भन्ने म चाहन्छु क्या। सबैजनालाई सम्मान छ, मलाई भोट गर्नुहुने आदरणीय दर्शक श्रोताहरूप्रति म आभारी छु र धन्यवाद पनि यहीँबाट दिन चाहन्छु।
अब तपाईँको टिमको मिनाजी पनि प्रतिस्पर्धा, यो प्रतिस्पर्धामा पनि राष्ट्रिय काठे लोकदोहोरी अवार्डमा पनि पर्नुभयो, उहाँ चाहिँ देखिनु भएन नि, कारण?
ए बहिनीको आज अन्त्यतिर प्रोग्राममा हुनुहुन्थ्यो, यता आउने भनेको टाइम नमिलेर नभ्याएर नआउनु भएको हो।
यो कुनै उहाँप्रति त कुनै रिस अझै पनि छैन नि उहाँहरूप्रति?
त्यस्तो केही छैन, हामी चारजना जस्तो पहिला थियौँ, त्यो एक दिन हारजित हुँदाखेरि केही भावुक अब भयौँ सबैजना, चारैजना भयौँ भन्छु म होइन।
एक ठाउँबाट हार भयो नि होइन, एक ठाउँबाट असफलता भए पनि अर्को ठाउँबाट सफलता मिलेको छ नि त। मान्छेको जिन्दगी एक ठाउँबाट मात्रै जित्नै पर्छ, एक ठाउँबाट मात्रै सफलता मिल्नुपर्छ भन्ने होइन। हरेक विधा छ नि त हामी अगाडि बढ्ने, त्यो कुरामा चाहिँ एकदमै विश्वस्त छु होइन। दर्शकहरूको माया पाउनको लागि अझै कामहरू, राम्रो कामहरू गरेर देखाउने बाटोहरू धेरै छ नि त। त्यही भएर चाहिँ म कति पनि दुखी छैन। अब यो भोट सिस्टम भएर चाहिँ भोट गर्दा गर्दै हार्नु परेर अलिकति भावुक मात्र भएको, अरू केही होइन।
त्यति हो, त्यो बुझियो। अब तपाईँको के छ भने अब उहाँहरूले त तपाईँलाई भोट माग्छुसम्म भन्नुभयो, एक हिसाबले तपाईँहरूप्रति त्यति धेरै रिस राग रहेनछ। अन्य स्टाटस लेख्ने कलाकारहरूप्रति तपाईँको के छ, जसले कल्पनालाई खुलेरै लेख्नुभएका गलत शैली तरिकाले, प्रदीपलाई लेखेका गलत शैली काले तपाईँ आफैलाई स्वयंलाई पनि कतिपय नराम्रो तरिकाले लेखिएका स्टाटसहरू छन्, योप्रति के भन्नु?
त्यसमा मलाई दुःखै लाग्छ, किनभने टुट्न खोजेकोलाई जुटाउने नै कोसिस गर्नुपर्छ है। सानो सानो कुरालाई ठुलो बनाउने, राम्रो कुरालाई नराम्रो बनाउने, नराम्रो सानो कुरालाई धेरै ठुलो नराम्रो बनाउनु भन्दा जुटाउने नै कोसिस गर्नुपर्छ। त्यसमा हामी चारैजना बराबर हामी समान छौँ, हामीले कुनै पनि मनमुटाव हामीसँग छँदै छैन। बाहिर दर्शक श्रोता दुई पक्षले नै एकदम त्यही हिसाबले बुझिदिनु भयो हुन्छ। यसरी मनमुटावमा लिएर गएर चाहिँ यो कुराहरू ठुलो बनाउनु हुँदैन। जसरी हुन्छ हामी जुटेर अघि बढ्नुपर्छ।
हामी एउटै क्षेत्रको मान्छे।
हिजो जस्तो थियौँ त्योभन्दा अझ मजबुत सम्बन्धलाई अझै प्रगाढ बनाएर हामी अघि बढ्ने प्रयत्न गर्दैछौँ। यसमा अरूले दर्शक श्रोताले चाहिँ त्यसमा हामीलाई नछुट्याउनु भयो हुन्थ्यो भन्ने लाग्छ मलाई।
तपाईँ कोसँग हुनुहुन्छ अबको टिम?
अहिले हामीले खेल भइसक्यो राजु केसी सर र डिलाबिका बहिनीसँग।
तपाईँहरूको त्यो रिलिज हुन बाँकी छ।
हजुर, रिलिज हुन बाँकी, भदौ 2 गते हुन्छ, आउँछ भिडियो चाहिँ।
अल the best, त्यो गेमबाट पनि तपाईँहरू अझै अगाडि बढ्नुहोला, हाम्रो तर्फबाट शुभकामना छ। सम्भवतः यति धेरै क्यामेराको अगाडि तपाईँहरू पहिलोपटक देखिँदै हुनुहुन्छ।
हजुर, धेरै धन्यवाद छ सम्पूर्ण क्यामराम्यान सबै मिडियालाई मेरो तर्फबाट। र अबको खेलमा, अबको भोटिङ राउन्डमा पनि सम्पूर्ण दर्शक श्रोताले अब झन् अहिले त कति साहस छ भने अब हिजो त हामी बाँडेका थियौँ नि त, हामी लगभग चारैजना एउटै फ्यान फलोवर्स हुनुहुन्थ्यो, भाग लागेको थियो भने अब एकलौटी हुन्छ, धेरै भोट आउँछ, धेरैले माया गर्नुहुन्छ भन्ने आश गरेको छु मैले। सम्पूर्णले माया गर्नुहोला। धन्यवाद।
अब आज तिनजनाको तिनवटा गीत परेको छ।
हजुर
अब तपाईँहरू दुवैजनाको इन्द्रेणीकै परेको छ जस्तो लाग्छ मलाई सम्भवतः होइन। अब तपाईँको बाबा इन्द्रेणीबाट, यो चाहिँ हरि थापाको सिर्जनाभित्र थियो, हरि थापाकै गायनमा।
हजुर,
तपाईँको कुन छ? यहाँ हुक्का चिलिमले हाम्रो नमराज घोरासैनी दाईकोबाट। अनि तपाईँको कुन छ?
माया।
माया हरिबहादुर राउत।
माया, हाम्रो हरिबहादुर राउत दाईको एकदमै पुरानो अग्रज कलाकार। अब एउटा एउटा जुन जुन शब्द आउँछ आफूलाई याद भएको चाहिँ तिनै गीतको तिनैजनाको शब्द आओस् है त।
यताबाट कल्पना बहिनीबाट लेडिज फर्स्ट।
यो त कल्पनाबाटै सुरु गरौँ। ओके ल।
हे जिन्दगीको बुझ्दै जानु पर्छ हेर गति, जिन्दगीको बुझ्दै जानु पर्छ हेर गति, मेरो खुसी बाउको खुसी पिर नमान कति, मेरो खुसी बाउको खुसी पिर नमान कति, तिमी हौ नि नजिकको मित्र, नजिकको मित्र, क्वारेन्टाइनमा राख्छु म दिलभित्र, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले, ए हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले। Thank you so much. एकदमै खुसी छु म आज यही गीतबाट टप 5मा पर्न सफल भएको छु।
फेरि भोट माग्नुपर्छ यो पनि।
मेरो कला गलालाई होइन मूल्याङ्कन गरेर मलाई टप 5सम्म नोमिनेसनमा पारिदिनु हुने हाम्रो आदरणीय निर्णायकज्यूहरू, काठे लोकदोहोरी अवार्ड
काठे दोहोरी अवार्ड।
अवार्डका इन्टायर टिम।
सम्पूर्ण आयोजकदेखि लिएर निर्णायकज्यूहरूलाई, हाम्रो अग्रज दाई दिदीहरूलाई धन्यवाद दिन चाहन्छु।
ओके, अब यता जाउँ।
मेरो हे भक्तपुरको मुला ढिकी भन्दा ठुला, मिल्छ भने पकाइदेऊ। हे भक्तपुरको मुला ढिकी भन्दा ठुला, मिल्छ भने पकाइदेऊ। हे मनलाई छुन्छ भने यदि हुन्छ भने यो मैयालाई फकाइदेऊ बाबा, यो मैयालाई फकाइदेऊ। हे मन लाग्या छ मलाई जिस्किँदै बोल न, जे जे होला तिमीले मास्क खोल न। मन छ मै बोल न, जे जे पर्ला तिमीले मास्क खोल न। डाँडै सिसाउ तिमी भन्दा नरिसाउ, जे जे पर्ला तिमीले मास्क खोल न। Thank you.
Okay,
यो गीत जुन गीत हामीले इमेजमा पनि गाएका थियौँ होइन, त्योभन्दा पछिल्लो चाहिँ हामीले इन्द्रेणीमा गाएका थियौँ। दुइटै मिडियामा गाएको गीतहरू चाहिँ अत्याधिक रुचाइदिनु भयो। त्यही भएर चाहिँ हामीलाई अत्यन्त खुसी पनि छ।
दाईहरू सुनिदिनुहोस् न,
आज यसरी नोमिनेसनमा नै पर्न पाउँदा अत्यन्त खुसी छु। र विशेष खुसी चाहिँ म आदरणीय हरि थापा दाई, जितबहादुर तामाङ, यादव श्रेष्ठ अनि इन्दिरा गुरुङ, भगवती दङ्गाल दिदीप्रति उच्च सम्मान टक्र्याउन चाहन्छु र यही मिडियाबाट नै बोल्न चाहन्छु कि यहाँहरूले हिजोको दिनमा यस्ता गीत बनाइदिनु भएर त आज हामी कलाकार भएर एउटा हिँड्ने मौका पाएका छौँ, गायक भएर माइक समाउनको लायक बनाइदिनु भएको छ। यहाँहरूप्रति सदा सदा उच्च सम्मान टक्र्याउन चाहन्छु।
त्यही भन्नुहुन्छ। ओके, अब यता तपाईँको त सुन्नै पर्यो।
एकदम।
हजुर, मलाई पनि जुन भाका माया भाकाले राजेन्द्र पाठकले पनि लाइभ दोहोरी गाउने रहेछ भनेर जुन लोकसंसार युट्युब च्यानलबाट मिना नेपाल बनी रे मैले गाएका थियौँ माया भाका। यस भाकाका आदरणीय दाई हरिबहादुर राउत दाई लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि सम्मान गर्दै मलाई यो अहिले आज फेरि त्यही गीत हामी नोमिनेसनमा पर्न सफल भएका छौँ र त्यो गीत म एक टुक्का गाउन चाहन्छु। माया गाह्रो हुन्छ कोदाली खन्नलाई, गाह्रो हुन्छ कोदाली खन्नलाई, जान्छु म त लाहुरे बन्नलाई, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा।
नरमाया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा।
माया गाह्रो हुन्छ कोदाली खन्नलाई, जान्छु म त लाहुरे बन्नलाई, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा। ए नरौ सानो सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा।
म उहाँको एन्सर दिन्छु एउटा, कस्तो मनपर्छ मलाई यो भाका होइन।
धन्यवाद।
माया हिँड्नुपर्छ हामी सही बाटोमा, हिँड्नुपर्छ हामी सही बाटोमा, दुःख गरे सुन फाल्छ माटोमा, ए नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा।
आहा।
माया हिँड्नुपर्छ हामी सही बाटोमा, दुःख गरे सुन फाल्छ माटोमा, ए नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा, ए नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा। Thank you.
Okay, अब तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। यो मिलन सदा सर्वदा यस्तै होस्, मान्छेहरूको नजरमा ए फलानु त फुटेको रे दोहोरी च्याम्पियनबाट, उहाँहरूको चाहिँ सम्बन्ध बिग्रियो रे भन्ने परिस्थिति चाहिँ जुन रूपमा बजारमा हल्ला छ त्यो सत्य नहोस्।
अनि अर्को कुरा पनि हामी अब के अरे आँसु निकालेर होइन, रोएर देखाएर चाहिँ भोट माग्यौँ, रोएर देखाएर चाहिँ चल्यो भन्ने दर्शक श्रोता पनि अलिअलि भेटेको छु होइन। त्यो चाहिँ यस्तो हो, अब हजुरहरूले अन्तर्वार्ता लिँदाखेरि घरायसी कुरा हुन्छ नि, खोताल्नुहुन्छ, आफै भावुक भइन्छ क्या। मेरो जति पीडा यहाँहरू जो कोहीलाई पर्दा पनि सायद आँसु नआउने त हुन्न, मैले त कन्ट्रोल गर्न खोजेर पनि आँसु झर्ने हो नि त मेरा त। त्यही भएर पनि अब पीडा भने पीडा नै हो होइन। त्यो पीडा जो कोहीलाई पनि, मलाई जति पीडा अरूलाई परेको भए होइन, पर्न त जसलाई पनि पीडा आफआफ्नो छ होइन, तर पनि आफआफ्नो पीडा सम्झेर भावुक हुने त हो नि। त्यो कुनै अब नाटक गरेर आँसु झर्ने त्यो कुनै फिल्म होइन नि त। फिल्मभन्दा भनौँ न अचम्मको कहानी चाहिँ साँच्चीकै मेरो जीवनमा परेको छ क्या। त्यही भएर म भावुक हुने, आँखा रसाउने त्यो हुन्छ। त्यो कुनै अब जबरजस्ती निकालेको आँसु चाहिँ होइन। यहाँहरूले कतिपयले बुझिदिनु भएको छ, मूल्याङ्कन गर्नुभएको छ, यहाँहरूले माया गरिदिनु भएको छ। त्यो कुरालाई चाहिँ सबैजनाले बुझ्न जरुरी छ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
ओके, हस्, हुन्छ, thank you so much sir.
Okay, धन्यवाद।
एउटा फोटो खिचौँ न।